यो चाहिँ अब एसियन हाइवेबाट 300 मिटर मात्रै म्याचतिर, तपाईँको एसियन हाइवेबाट 300 मिटर मात्रै म्याचतिर, झापा लक्ष्मीपुरबाट ठ्याक्कै झापा बिर्तामोडबाट पश्चिम चारपानीबाट पश्चिम अर्को स्टेसन हाम्रो लक्ष्मीपुरबाट बजारबाट म्याचतिर ठ्याक्कै 300-400 मिटर मात्रै म्याचतिर बत्ती बिजुली खानेपानी सबै सुविधा भएको। र मैले चाहिँ के भन्न आँटेँ भने हामीलाई बाटो नितान्त जरुरी छ। खेतीयोग्य जमिनमा होस् या प्लटिङमा होस् या जुनसुकै समयमा हामीलाई बाटो चाहिँ नितान्त आवश्यक रहेको जानकारी गराए। यो जानकारी साथै हामीले चाहिँ बाटो निकालेको छौँ। यो हाम्रो दुई बिघाको प्लटमा बिचबाट हामीले बाटो निकालिदिएका छौँ, किनकि यो बाटो गरेर चाहिँ यो अब ट्र्याक्टर जोत्दाखेरि चाहिँ सहज होस् भनेर ठ्याक्कै 20 फुटे बाटो ठ्याक्कै लगाएर बिचमै लगाएर हामी 20 फुटे बाटो निकालिदिएका छौँ। यो सिधै जान्छ, पर जान्छ। यो एसियन हाइवेबाट तपाईँको 400-500 मिटर मात्रै मासतिर छ। अब बिजुली बत्ती सबै छ, खानेपानी सबै सेवा सुविधा छ। बसेर खेती गर्छु भन्नेलाई चाहिँ यो राम्रो हो। अहिले तात्तातै आएर कसैले बैना गर्छु म पछि बिस्तारै दिन्छु भन्नाले 5-6 महिनापछि चाहिँ हामी गर्छौँ, पास गर्छौँ र तत्कालै हामी बैना गरेर 5 कट्ठा उठाउँछौँ भन्नेलाई पनि सुविधा छ। यहाँ 6 कट्ठा उठाउँछु भन्नेलाई पनि सुविधा छ, 10 कट्ठा उठाउँछु भन्ने पनि सुविधा छ। मैले यो एउटा बाटो देखाउन चाहेँ तपाईँहरूलाई, म अर्को एउटा बाटो देखाउँछु है मासतिर। र यो एसियन हाइवेबाट धेरै टाढो पनि छैन, त्यही कारणले तपाईँहरूलाई मैले भने यदि हामी बोर्डर छेउमा बस्ने मान्छेलाई चाहिँ यो चाहिँ एकदम चिज हुन्छ, किनकि यहाँबाट बिर्तामोडको सबै सेवा सुविधा लिन पाइन्छ। यहाँबाट बिर्तामोड 5 मिनटमा हामी मोटरसाइकलमा पुग्छौँ भने बिर्तामोडको किनमेल गरेर हामी 15-20 मिनटमा हामी 20 मिनटमा आधी घन्टामा घर आउने एउटा वातावरण हुन्छ है। अनि यो ठाउँमा तपाईँहरूलाई अरूलाई चाहिँ हामीले राख्ने चाहिँ कोसिस गरिरहेका छौँ। विशेष गरेर माथि हाम्रो ताप्लेजुङ माथि ओलाङचुङ गोला होइन, हाम्रो झापाको चाहिँ धेरै तल हाम्रो चाहिँ केचना भयो है, लास्ट तल बनिनेबाट चाहिँ यो एसियन हाइवे छेउमा बस्न चाहनेहरू कोही हुनुहुन्छ भने चाहिँ राम्रो छ है अफर, बत्ती बिजुली सबै छ है। घरहरू यसरी बनेको छ। अगाडि ऊ त्यो हाम्रो ठ्याक्कै सञ्चरे उँभो अर्जुनधारा पुरानो हाम्रो सांस्कृतिक र धार्मिकले भरिभरो हामी पुरानो अर्जुनधारा जाने बाटो, त्यहाँबाट उँधो हाम्रो लागेको छ एसियन हाइवे। यो बाटो यस्तो घुमेर जान्छ, यहाँ घरै घर छ। अनि एसियन हाइवे ठ्याक्कै 400 मिटर चाहिँ अगाडि रहेको 400-500 मिटर चाहिँ छ है, किनकि यहाँबाट हिँडेरै हामी बिर्तामोड पनि पुग्न सकिन्छ है त। यो बत्ती बिजुली सबै हालिदिएको छ। यहाँ पनि एउटा फेरि अर्को 20 फिट बाटो निकालेको छौँ हामीले, किनकि अहिले फेरि यो प्लानिङलाई चाहिँ यसलाई रूपमा नलिनु होला, यसलाई चाहिँ सुविधाको रूपमा क्या बाटो त हुनु पऱ्यो जहाँ पनि। यहाँ पनि बाटो छ, 20 फुटे बाटो छ, दुईवटा 20 फुटे बाटो तलबाट पनि छ माथिबाट पनि निकालेको छौँ। यो 2-3 बिघाको प्लट छ, 10 कट्ठा 5 कट्ठा 6 कट्ठा जसरी उठाउनुहुन्छ 1 कट्ठा। अब उस्तै अलिकति पैसा अलिक थोरै हुनेलाई हामीले 10 धुर पनि उठाउने मान्छे कोही छ भने हामी 10 धुर पनि दिन सक्छौँ है त। एसियन हाइवेबाट 500 मिटर मात्रै मासतिर यो जग्गा चाहिँ बत्ती बिजुली सबै सेवा सुविधा घरै घर है छ। यो सुविधा नजिक एसियन हाइवे नजिक कोही बस्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। सेवा गरेर।